सडकमा आन्दोलनकारीहरूको यो आँखा छोप्नुपर्ने, आँखाबाट आँसु झार्नुपर्ने असुर ग्यास प्रहार भइसकेपछि अब
टोलको र दम्बले गर्दा नेपाली जनता जागिसकेका छन् तपाईँहरू।
सुन्नु न, सुन्नु, कसरी गर्छ?
जनताले सडकबाट गर्छ कसरी?
जसरी छापामार शैलीमा यिनीहरूले पहिला गर्थ्यो नि आतङ्ककारीले, प्रचण्डले, त्यस्तै आतङ्ककारी शैलीमा पहिला यिनीहरूले जनता मारे। अब मुजी हामी नेपाली जनताको लागि यी नेताहरू मार्छौँ, अब मार्छौँ नेपाली जनतालाई यो त्रसित दिने यी नेताहरूलाई मार्छौँ, जनता होइन, त्यही आतङ्ककारी शैलीमा यिनीहरूलाई खतम गर्छौँ।
भित्र पसेको छ भन्ने पुलिस पुलिस नहुन पनि सक्छ है साथी हो, त्यसरी नहानु है, नहानु। हामी चाहिँ केही भन्ने नै हो। उताबाट पनि यो घरलाई तहसनहस गराइसकेका छन् साथीहरूले। यसरी चाहिँ अभद्र भएर चाहिँ यसरी उता माथिबाट चाहिँ पटाका आयो भन्ने कुरा गरिसकेपछि यस्तो तनाव अवस्थामा यो घर भइसकेको छ। यो राजावादीको आन्दोलनबाट यस्तो चाहिँ हामीले अपेक्षा गरेका थिएनौँ साथीहरू। हेर्नुहोस् तपाईँले, यताबाट चाहिँ ढुङ्गा प्रहार भइरहेको छ। यसरी चाहिँ यो चाहिँ गर्नु राम्रो कुरा होइन। यसरी चाहिँ जबरजस्त आइरहेका छन् साथीहरू। यसरी हेर हेर ढुङ्गा एकैछिनमा यहाँ कहाँबाट आइपुग्यो त्यो थाहा छैन, तर घर तथानाम बनाइसकेको छ। यसरी आवेशमा नआऊ है साथी, कसैको घर तथानाम भइसकेको छ। यसरी चाहिँ आवेशमा आएर यसरी घर तिनकुनेको यो घरलाई चाहिँ राजावादीको टोलीले माथिबाट असुल ग्यास आयो भनेर चाहिँ यसरी घर तथानाम बनाइसकेका छन्। तर यो चाहिँ गर्नु साह्रै नराम्रो काम हो। जनताको लागि लड्दै गरेका।